गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसई 2081 को चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषयको चाहिँ मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को अरू सबै सब्जेक्टहरूको मोडल क्वेसन चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। हाम्रो स्वास्थ्य विषयको चाहिँ समय 2 घन्टा दिइन्छ हामीलाई हैन। पूर्णाङ्क चाहिँ हाम्रो 50 नम्बरको हुन्छ। समूह कमा चाहिँ 9वटा भेरी सर्ट क्वेसन सोध्छ, जसमा चाहिँ एउटा गरेको 1 नम्बर पाइन्छ। अब हामी क्वेसनहरू हेरौँ। मैले चाहिँ यो क्वेसनहरू चाहिँ नेपाली र इङ्ग्लिस दुवै मिडियममा सोलुसन गरिदिएको छु, त्यसले गर्दा चाहिँ दुवै मिडियममा पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ हेल्पफुल हुन्छ यो भिडियो। 1 नम्बरमा चाहिँ मानसिक स्वास्थ्यको कुनै एक सूचक लेख्नुहोस् भनेको छ। मानसिक स्वास्थ्यको कुनै एक सूचक भनेको आत्मसम्मान हो। 2 नम्बरमा मृगौलाको कुनै एउटा कार्य लेख्नुहोस् भनेको छ। मृगौलाको कुनै एउटा कार्य भनेको रगत फिल्टर गर्ने हो भनेर मैले लेखेको छु। 3 नम्बरमा चाहिँ बृहत यौनिकता शिक्षाको कुनै एक तत्त्व लेख्नुहोस् भनेको छ। त्यो भनेको के हो? लैङ्गिक समानता चाहिँ हुन्छ है त यसको एन्सर। 4 नम्बरमा महिनावारी स्वच्छता व्यवस्थापनमा छात्राको कुनै एउटा भूमिका लेख्नुहोस् भनेको छ। महिनावारी स्वच्छता व्यवस्थापनमा छात्राको कुनै एउटा भूमिका भनेको नियमित सफाई गर्नु हो भनेर मैले नेपाली र इङ्ग्लिस दुवै मिडियममा एन्सरहरू लेखिदिएको छु। 5 नम्बरमा चाहिँ स्वस्थपूर्ण विद्यालय वातावरणको कुनै एक उद्देश्य लेख्नुहोस् भनेको छ। स्वस्थपूर्ण विद्यालय वातावरणको कुनै एक उद्देश्य भनेको शारीरिक र मानसिक स्वास्थ्यको प्रवर्धन गर्नु हो भनेर 5 नम्बरको पनि मैले एन्सर लेखिसकेको छु। 6 नम्बरमा चाहिँ मुटुको स्वस्थता कायम राख्ने कुनै एउटा उपाय लेख्नुहोस् भनेको छ। यो भनेको नियमित व्यायाम गर्नु हो। मैले चाहिँ यो भेरी सर्ट क्वेसन भएकोले मैले एक एक लाइनको एन्सर लेखेको छु होइन। 7 नम्बरमा चाहिँ दम रोगबाट बच्ने कुनै एउटा उपाय लेख्नुहोस् भनेको छ। दम रोगबाट बच्ने एउटा उपाय भनेको धुलो वा धुवाबाट टाढा रहने भनेर मैले 7 नम्बरको पनि एन्सर लेखिसकेको छु। 8 नम्बरमा चाहिँ खानामा भएको पोषण तत्त्व जोगाउने कुनै एउटा उपाय लेख्नुहोस् भनेको छ। त्यसको एन्सर यहाँ दिएको छ। खानामा भएको पोषण तत्त्व जोगाउने एउटा उपाय भनेको खानालाई चाहिँ हैन डढ्न नदिनु हो हैन, धेरै बेर पकाएर त्यसको प्रोटिनहरू चाहिँ नष्ट हुन तालले पकाउन हुँदैन। त्यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। 9 नम्बरमा खेल मनोवैज्ञानिक कुनै एउटा महत्त्व लेख्नुहोस् भनेको छ। खेल मनोवैज्ञानिकको कुनै एउटा महत्त्व भनेको मानसिक तयारी पार्नु हो है त। मानसिक तयारी चाहिँ के हुन्छ? खेल मनोविज्ञानको एउटा महत्त्व हुन्छ है। अब हामी समूह खमा पुगेको छौँ। समूह खमा चाहिँ हामीलाई 5वटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको हामीले 5 नम्बर पाउँछौँ। टोटल 25 नम्बरको क्वेसन चाहिँ हामीलाई समूह खमा सोध्छ। अब हेर समूह खको पहिलो क्वेसन के दिएको छ हामीलाई भने 10 नम्बरमा स्वास्थ्य प्रवर्धनका कुनै 5वटा तरिकाहरू लेख्नुहोस् भनेको छ। त्यसको एन्सर मैले यहाँ दिएको छु। स्वास्थ्य प्रवर्धनका 5वटा तरिकाहरू निम्नलिखित छन्। पहिलो भनेको सन्तुलित आहार ग्रहण गर्ने, 2 नम्बरमा नियमित व्यायाम गर्ने, 3 नम्बरमा चाहिँ तनाव र तम्बाकु र मदिरा सेवन नगर्ने, 4 नम्बरमा मानसिक स्वास्थ्यको ख्याल राख्ने, 5 नम्बरमा स्वच्छता कायम राख्ने गऱ्यौँ भने चाहिँ यसरी 5वटा कुराहरू तरिकाहरूले चाहिँ हामी स्वास्थ्य प्रवर्धन गर्न सक्छौँ भनेर लेख्न सकिन्छ होइन। 11 नम्बरमा चाहिँ बृहत यौनिकता शिक्षाको कुनै 5वटा तत्त्वहरूको व्याख्या गर्नुहोस् भनेको छ। पहिलो नम्बरमा रहेको छ लैङ्गिकता र यौनिकता ज्ञान। यौनिकता यौन स्वास्थ्य र प्रजनन बारेमा सही जानकारी प्रदान गर्छ। त्यस्तै सहमतिमा आधारित सम्बन्ध भनेको सम्बन्धहरूमा सहमति र सम्मानको महत्त्व सिकाउँछ यसले। अर्को छ लैङ्गिक समानता, त्यो भनेको पुरुष र महिला बिचको समानताको बिच बारेमा शिक्षा दिन्छ यसले होइन। अर्को रहेको छ यौन अधिकार, यो भनेको प्रत्येक व्यक्तिको यौन सम्बन्धी स्वास्थ्य सम्बन्धी अधिकारको महत्त्व बुझाउँछ यो यौन अधिकारले। अर्को स्वास्थ्यकर यौन व्यवहार भनेको सुरक्षित यौन अभ्यास र रोगबाट बच्नका उपायहरू सिकाउँछ है त यसले। यसरी मैले यसको एन्सर पनि लेखिदिइसकेको छु। अब 12 नम्बरमा चाहिँ स्वस्थपूर्ण विद्यालय वातावरण कायम गर्ने कुनै 5वटा तरिकाहरू लेख्नुहोस् भनेको छ। विद्यालयको नियमित सरसफाइ गर्नुपर्छ, विद्यालयको वातावरण स्वच्छ राख्नुपर्छ होइन। अर्को भनेको स्वास्थ्य शिक्षा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ, स्वास्थ्य सम्बन्धी जानकारी दिने कार्यक्रमहरू सञ्चालन गर्ने। अर्को भनेको स्वच्छ पिउने पानीको व्यवस्था गर्ने, विद्यार्थीहरूलाई चाहिँ शुद्ध पानीको सुविधा प्रदान गर्नुपर्छ। त्यस्तै गरी स्वास्थ्य निरीक्षण गर्ने, विद्यार्थीहरूको स्वास्थ्य चाहिँ निरीक्षण गराउनुपर्छ है त। यो चाहिँ के भयो? स्वस्थपूर्ण विद्यालय वातावरण कायम गर्ने 5वटा तरिकाहरू भए। अब 13 नम्बरमा चाहिँ सन्तुलित भोजन तयार गर्ने 5वटा विधिहरू उल्लेख गर्नुहोस् भनेको छ। 5वटामा विभिन्न खाद्य समूहहरू चाहिँ समावेश गर्ने, जस्तै आहारमा प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन र मिनरलहरू चाहिँ मिलाउनुपर्छ हामीले खानाहरू तयार पार्दाखेरि। अनि ताजा र स्थानीय उत्पादनको प्रयोग गर्नुपर्छ, ताजा र स्वस्थ स्थानीय उत्पादनहरूको प्रयोग गर्नु होइन। अर्को भनेको कम तैलीय खाना बनाउने, जस्तै तेलको मात्रा कम गरेर खाना पकाउने गर्नुपर्छ है। त्यस्तै गरी अर्को भनेको उच्च पोषण तत्त्वयुक्त खाना छनौट गर्नुपर्छ। स्वास्थ्यका लागि महत्त्वपूर्ण तत्त्वहरू जस्तै फलफुल तरकारीहरू चाहिँ रोज्नुपर्छ हामीले। अर्को भनेको सन्तुलित भागहरू है त, प्रत्येक खानेकुरामा सन्तुलित मात्रामा मात्र अंश राख्नुपर्छ है त। खानेकुरामा चाहिँ सन्तुलित मात्रामा मात्र अंशहरू चाहिँ राख्नुपर्छ भनेर मैले यसरी 13 नम्बरको गरिदिइसकेको छु। 14 नम्बरमा खेल चिकित्सा भनेको के हो, यसको कुनै चारवटा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। खेल चिकित्सा भनेको खेलाडीहरूको चोट, रोग र खेलकुद गतिविधिमा आधारित स्वास्थ्य समस्याहरूको उपचार र रोकथाम गर्ने चिकित्सा क्षेत्र हो भनेर मैले यसको एन्सर लेखेको छु। अब यसका चारवटा महत्त्वहरू भनेको चोटपटकको उपचार, खेलाडीहरूको चोटपटकको प्रभावकारी उपचारमा मद्दत गर्छ। अर्को भनेको चोटपटकको रोकथाम गर्छ। खेलकुद गतिविधिमा चोटपटकबाट बच्नका लागि पूर्व उपायहरू दिन्छ यसले। अर्को भनेको प्रदर्शन सुधार गर्छ, खेलाडीहरूको शारीरिक क्षमता र प्रदर्शन सुधार गर्न मद्दत पुर्याउँछ। त्यस्तै गरी दीर्घकालीन स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बचाव गर्छ। त्यो भनेको खेलाडीहरूलाई दीर्घकालीन स्वास्थ्य समस्याबाट जोगाउन मद्दत गर्छ भनेर मैले यसको एन्सर लेखेको छु। 14 नम्बरको पनि भएको छ। अब हामी समूह ग ग्रुप सीमा पुगेको छौँ। यसमा चाहिँ हामीलाई तलका प्रश्नको लामो उत्तर दिनुहोस् भन्छ होइन। यसमा चाहिँ हामीलाई जम्मा दुईवटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको हामीले 8 मार्क पाउँछौँ। टोटल चाहिँ हामीले 16 नम्बरको क्वेसन चाहिँ यहाँबाट पाउँछौँ होइन। दुईवटा क्वेसनमा एउटा क्वेसन चाहिँ अरमा आउँछ, तिनवटा क्वेसन मध्ये हामीले दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ। अब हेर 17 नम्बरमा चाहिँ के भनेको छ, प्रतिक्षेप क्रिया भनेको के हो, ठुलो र सानो मस्तिष्कको कुनै तिनवटा कार्यहरू लेख्नुहोस् भनेको छ। प्रतिक्षेप क्रिया भनेको चाहिँ शरीरले कुनै बाह्य उत्तेजनामा तुरन्त प्रतिक्रिया जनाउने अनैच्छिक क्रिया हो। उदाहरणको लागि अचानक तातो वस्तुलाई छोएपछि हात फिर्ता तान्नु, यो चाहिँ के भयो, प्रतिक्षेप क्रिया भयो। अब ठुलो मस्तिष्कका चाहिँ तिनवटा कार्यहरू मैले यहाँ लेखेको छु हेर। यसले चाहिँ उच्च मानसिक क्रिया जस्तै चेतना, स्मरण, विचार, विवेचना तथा बुद्धि आदिलाई नियन्त्रित गर्छ। यसले संवेदना जस्तै दुखाइ, तापक्रम, सुन्ने, स्वाद, गन्ध तथा देखाइ आदिको ज्ञान दिन्छ। त्यस्तै गरी यसले मांसपेशी प्रणालीको सम्पूर्ण इच्छाधीन मांसपेशीहरूलाई नियन्त्रित गर्छ। अब सानो मस्तिष्कका तिनवटा कार्यहरू हेर। यसले पनि इच्छाधीन मांसपेशीको चाल र गतिलाई नियन्त्रण गर्ने, शरीरको सन्तुलन कायम गर्ने र यसले जोर्नी तथा मांसपेशीको कार्यमा सामञ्जस्यता ल्याउने कार्य गर्छ भनेर यसको पनि तिनवटा कार्य लेखिदिएको छु। ठुलो मस्तिष्कको पनि तिनवटा कार्य लेखिदिइसकेको छु। यसरी मैले यो क्वेसन पनि 17 नम्बरको गरिसकेको छु। यसमा चाहिँ हामीलाई अरू क्वेसन दिने गर्छ एक्जाममा, तिमीहरूलाई यस्तो क्वेसन आएन भने अरू क्वेसन पनि गर्न सक्छौ है। अब 16 नम्बरमा चाहिँ हेर के क्वेसन दिएको छ, आजभोलि मुटुको रोग बढ्दो स्वास्थ्य समस्यामा बनेको छ, उच्च रक्तचापका कुनै दुई दुईवटा कारण, लक्षण र बच्ने उपायहरू लेख्नुहोस् भनेको छ। पहिलो सुरु मैले मुटु रोगको यो रक्तचापको बारेमा अलिकति यहाँ लेखिदिएको छु हेर। उच्च रक्तचाप चाहिँ मुटु सम्बन्धी एक खतरनाक स्वास्थ्य समस्या हो। यो रोग सामान्यतया अस्वस्थकर बानी व्यवहार, मानसिक तनाव, धुम्रपान, मद्यपान होइन, शारीरिक व्यायाम नगर्नेलाई चाहिँ 40 वर्षपछिको उमेरमा देखा पर्न सक्छ। उच्च रक्तचाप भन्नाले रक्त सञ्चालनका क्रममा धमनीमाथि पर्ने उच्च दबाव हो। धमनीहरूको भित्री भित्तामा बोसो जम्नाले नली साँगुरो भई हुन गई रक्त सञ्चारका बेला यस्ता नलीहरूमा उच्च चाप पर्ने गर्छ भनेर मैले यसको बारेमा लेखेको छु। अब यसका हामी लक्षणहरू होइन, अनि बच्ने उपायहरू अनि यसका कारणहरू हेर्छौँ है त। दुईवटा लेख भनेको छ। अब हेर यसका चाहिँ कारणहरू के के हुन्छन् भने बढी मोटो हुनाले पनि हामीलाई यो लाग्ने गर्छ। अर्को भनेको चिन्ता धेरै लिँदाखेरि पनि हामीलाई उच्च रक्तचाप हुने गर्छ। लक्षणहरू चाहिँ के देखा पर्छ, दुईवटा मात्र लेख भनेको छ। स्या स्या बढ्छ अरे होइन, पछाडि छाती दुख्ने र टाउको दुख्ने हुन्छ अरे। दुईवटा मात्र लेख्ने भनेर मैले दुईवटा लेखिदिएको छु होइन। तिमीहरूले पनि एक्जाममा जतिवटा भनेको छ त्यतिवटा लेख, धेरै लेखेर नम्बर धेरै आउँदैन है। बच्ने उपाय भनेको मोटोपन घटाउनु पर्ने हुन्छ। त्यस्तै गरी चिन्ता, लोभ, डाह जस्ता बानी हटाउने गर्नुपर्छ। यस्तो गऱ्यो भने चाहिँ हामीले हाई प्रेसरबाट चाहिँ बाँच्न सक्छौँ है त, उच्च रक्तचापबाट चाहिँ अलिकति बाँच्न सक्छौँ। यति गरेर चाहिँ हामीले हेरेर त क्लास 10 एसईको चाहिँ अहिलेको नयाँ स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषयको चाहिँ मोडल क्वेसन सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अरू भिडियोमा हामी यस्तै गरी अरू बाँकी रहेका सब्जेक्टहरूको पनि मोडल क्वेसन सोल्युसन हाल्नेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।